सो गाइस, त्यहाँ उमा चाहिँ खोलाको पानीमा त्यो खोलाले बगाएर सिसा लिएर आएछ, खोलाले सिसा बगाएर ल्याएर अनि भाइ त्यहाँ खेल्दै थियो, झ्याप्पै खुट्टो काटिन खतम भयो। यिनले खुट्टो काटिन हेर्नु त यहाँ
गऱ्यो होला कि के दाइले खै
ढुङ्गो त्यहाँ खोलाले बगाए माटो खोलो बगाएर ल्याएर रहेछ। Hi guys, good morning, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी यहाँ टक्क लगाएर बसिरहेका छौँ। अहिले चाहिँ हाम्रो यहाँ बेरु खाने कार्यक्रम हुँदैछ। बेरु भनेको गाउँघरमा पाइने सानो सानो फल हुन्छ रुखमा, त्यो चाहिँ अहिले खानेवाला छ हामी। यो रुखमा लास्टै पाकेको छ, किनकि अहिले त्यहाँ रुख चरिसकेका छन्, त्यहाँ चाहिँ हामीहरू टिप्न लाग्यौँ। त्यहाँ यस्तो फल्या, यस्तो नै यो हो पुरै फल्या। अहिले चाहिँ टिप्न गएका छन् तिनी चाहिँ, अनि टिपेर टक्क हामी चाहिँ खानेवाला छौँ। खै टिपेर ल्याऊ, मस्त ल्याऊ है टिपिन, हाँगा लट्काउँदै टिप्दै गरेर म तिमीलाई एउटा प्लास्टिक दिइहाल्छु यार, तिमी ढुक्क भएर बस न, एउटा प्लास्टिक म झ्याप्पै दिइहाल्छु तिमीलाई।
हेर्नु हेर्नु यता हेर्नु।
प्लास्टिक कता छन् भन्ने कुरो हो। आमामा, यहाँ त रक्सी रहेछ त यार, रक्सी हानिदिने हो कि हो एक गिलास? लोकल रक्सी खाइदिने के हो टोरे, गाह्रो छ त जिन्दगीमा। प्लास्टिक पो कता छन्?
हजुर
प्लास्टिक कता छन्? प्लास्टिक स्याउ रहेछ यहाँ, स्याउ हानिदिने, स्याउ
यो प्लास्टिकको दर छौ गऱ्यौ, प्लास्टिकको दर छौ गऱ्यौ। Hello guys, good morning, welcome to my new vlog. आजको भ्लगमा
स्याउ चोरीमा खाइदिएन मैले, प्लास्टिक खाने। यहाँ यस्तो टिप्दैछन् बाबुले।
ओहो ओहो ओहो
कति भ्यौ कति भ्यौ
हजुर भर्खर प्लास्टिक पनि नटिप्नु लागि गोजामा टोप्ला
स्याउ खाने हो?
ल्याउनु ल्याउनु है जय बाबाको त्यो अग्लोमा गल्यो भने
अस्तिरचोटि हजुरले मैले हजुरहरूलाई देखाएको थिएँ, अस्तिरचोटि तिनी मकै चाहिँ यहाँ ठुला भइसकेका छन्। यी यता देख्नु हुन्छ, यी मकै चाहिँ यत्रो भइसकेको छ। अबको लगभग 1-2 हप्तापछि यिनी मकै पनि खाने भइहाल्छन्। यहाँ लाएर टक्क लाएर यी खोर्सानी हो नि त, आमामामा यस्तो फल्छ त बारीमा खोर्सानी, अनि पुरै छोडिदिनु न, यहाँ खोर्सानी किन्नै पर्दैन, आवश्यकै छैन किन्ने। ट्याक्क लाएर यस्तो मजासँग फल्छ कि। अनि यहाँ चाहिँ हाम्रो बारीमा कफी भन्ने छ, यी यस्तो फल्छ कफी, ट्याक्क लाएर यसरी फलिया छ कफी सफी यहाँ मजासँग। यो चाहिँ घर तरुल हो, घर तरुलको बेर्ना यहाँ कहाँ छ, कता छ यहाँ? आज त घर तरुल खनेर खाइदिने हो के हो यार? आज त
के गरे
घर तरुल खनिन खाइदिने हो कि? हाँ तरुल
हजुर छन् र
छ त यहाँ
हुन्छ अहिले खनाउलाई।
खन्ने हो?
हजुर
खै आमालाई भन त, घर तरुल छ यहाँ खन्ने हुन्छ कि नै भन त। हाँ तिमीलाई खाने आया हुन्छ, तिमीलाई बाबु, तिमीलाई पाक्यो नि यहाँ, तिमी बेरुलाई टिप, म तिमीलाई टिप्छु, बात खतम।
हजुर
आमामा तिमीलाई त ल हेर्नु त यहाँ यस्तो नै पाकेको छ। यसलाई चाहिँ अब व्यवस्था हान्नुपर्छ। यहाँबाट छर्यो भने व्यवस्था आफै भइहाल्छ, नछर्यो भने चाहिँ व्यवस्था हुन्न जस्तो। कसरी पो जाने हो यार यहाँबाट, ट्याक्क लाएर अन्त जाने। यी आमा हेर्नु त यो तिमीलाई यस्तरी पाकेको छ। यसलाई चाहिँ हजुरको गाउँतिर के भन्छ है, कमेन्ट गरेर भन्नुहोस्। यी यस्तो रुख छ यहाँबाट, अब कसरी यसलाई टिपेर व्यवस्था हान्ने नि यहाँ? है कता पाक्न चाहिँ पाकेको छ, तर ओभर पाक्यो कि भन्ने हो क्या। अलि धेरै पाकेको छ यो। कता छ सुको झोल कताबाट बेटा रिन्छ फेरि हात यार। है यस्तो छ यहाँ। ऐ मौरी घुम्छ यार, मौरीले टोक्ला क्या। ए बट्टा मरिगालको गोलो रहेछ,
त्यसको अरिङ्गालको साथी पोलिदिने कि साझा यस्तो टक्क लगाएर सर साझो पोलिदिउँला
टोक्यो। अँ यहाँ टोक्कैले हो यस्तो घुम्छ यार। कता भयो? टोक्ला टोक्ला जस्तो गरे है। कता छ? ओहो, ए तिमीलाई हेर्नुहोस्।
कहाँतिर
मिठो मिठो मिठो,
के अरे
लास्टै मिठो। लौ यहाँ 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 यता लौ खाऊ मजा गर।
यता
यस्तो तिमीलाई हुँदा हुँदै मान्छेले लोकल गाउँको फलफुल खाना खाना है अरू के गर्न सक्छ र भन त। यी यस्तो मिठो हेर त अरिगालबाट
यो खाने हो भिनाजु। ओयो जी भिनाजु उयो हो कि यो उयो हो कि
गोलो छ के? हँ नाइ, यहाँ गोलो छ के छ अरिगालको? टोक्ला है टोक्ला, हेर त मैले घुमिरह यार, कस्तो तितो रहेछ यार यो त। अरिगालले टोक्या भएर हो के? अरिगालले खायो भने ऐ हात न के फोहोर रहेछ यस्तो छ। यो चाहिँ मिठो ट्याक्क लगाएर।
हटो उठ्या अरिङ्गालो गोलो ऊ तिर छ।
कहाँ छ? छ टोक्यो टोक्ला है बड्डा।
ऐ कति ठुलो छ। हल्लाउँ त के अरे
नाइ नाइ टोक्छ। ए बड्डा म गलिसकेँ यार। लौ त मोबाइल यहाँबाट आऊ त। टक्क देख है, झन्डै टोक्यो यार अरिगालले।
जे धम्मै त यार धम्मै।
त्यहाँ हेर, त्यहाँ छन् क्या। ल्याउ त ल्याउ त ल्याउ त, म जुम गरेर देखाउँछु, ल्याउ त।
हेर्न सक्नुहुन्छ यहाँतिर कतिर छ गोलो। हालिदिउँ ढुङ्गाले।
सो गाइस यहाँ म गएको थिएँ, यहाँ यस्तो अरिगाल घुमिआएको क्या, यसले झन्डै टोक्यो मलाई। हेर्नु त।
भिनाजु भाग्ने तयारीमा गोलो भए गल्छ खाम्ला माग्छ कहाँ टोक्दैन भाग्ने।
आमामा नाइ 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 आन आन क्या, नाइ टोक्छ। टोक अहिले अहिले पर जान्छु म, अनि हान ल है।
म त छुरी पुत्यान भइदिन्छु पो तपाईँ।
खै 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 पहिला म हान्छु क्या यसलाई, तब हान्ने।
हल्का टाढा हुँदा क्या
रोक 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 रोक, भाग्नुपर्छ है, यसले टोक्यो भने फेरि समस्या हुन्छ फेरि।
ल हान्नु।
खै सर त भाग्ने ठाउँ कता छ पहिला? कहाँ लाग्छ यार? ऊ पारी हान माथि हान त। ए ए ए ए
हेर्न सक्नुहुन्छ गाइसहरू। अझै अर्को ढुङ्गाले नै हान्थ्यो।
टोक्यो टोक्यो कानमा टोक्यो यार।
कानमा टोक्यो।
यता चाहिँ हाम्रो साला बाबाले बेरुवा टिपेर ल्याइसके। अब चाहिँ हामी यो टेस्ट गर्नेवाला छौँ। मिठो त मिठो हुन्छ, हजुरहरूले पनि हेर्नुहोस् कसरी खान्छु म। ट्याक्क लगाएर यस्तो छ, यसको चाहिँ भित्र यस्तो हुन्छ, रातो हुन्छ, टोपिलो चप्प चप्प खाने होइन, गुवाम गुवाम लगाएर हल्का यस्तो मिठो हुन्छ कि देख्नुहुन्छ गाइस। है खान्छ भने खानुहोस् खाऊ। यस्तो हुन्छ यो लोकल फ्रुट्स भनेको गाउँघरमा पाइने। अहिले चाहिँ यस्तो डुग्री मैदान हामी लुरीफुरी गऱ्यौँ, लास्टै गर्मी भयो। अब चाहिँ हामी खोला जान्छौँ होला नुहाउन।
देखाउन न
अब चाहिँ एकछिनपछि खोलातिर गइन्छ नुहाउन। गर्मी भयो लास्टै, खोलामा गएन चिसो पानीले नुहाउनु पर्छ चाहिँ।
लास्ट गर्मी भयो गाइसहरू। खोलामा खोला
सो गाइस अहिले चाहिँ हामी खोला नुहाउन जाँदैछौँ टक्क लाएर, टक्क यसरी कपडा सपडा झोला सोला भेरेर टावेल सावेल भेरेर सर गइन्छ। एकछिन खोला सर चिसो पानीमा नुहाइन्छ।
मैले
के अरे के अरे
बिस्कुट भनेर साबुन लायो।
अँ खान लाग्यो
यस्तो पार्नु लाग्यो साबुन बिस्कुट कहाँ गोलामा
झन्डै ऊ माथितिर हेरेर अरे तलबाट खाएर त सिधै साबुनले यस्तो गाह्रो।
त्यही पनि होइन थाहा पाउनु
यहाँ देख्न सक्नुहुन्छ गाइजी, यो चाहिँ यहाँ सिमलको भुवा छ। यसलाई चाहिँ यसरी पहिला हामीले उडाउँथ्यौँ क्या सानो छँदाखेरि। यसरी यसरी उड्छ फुवा त। ए यो अझ अलि पानीले भिज्या रहेछ खास। यी उड्यो त ऊ त्यहाँ, यस्तै उडाउँथ्यौँ कि हामीले। अहिले चाहिँ हामी खोला आइसकेका छौँ। अब चाहिँ एकछिनपछि नुहाउनेवाला छौँ, किनकि हल्का यहाँ मान्छेहरू नुहाउँदै हुनुहुन्छ, छिमेकी मान्छेहरू।
टक्क लगाएर अहिले चाहिँ एकछिनपछि हामी पाला आयो भने त्यो एउटा धारमा पानी आउनु हुन्छ क्या, त्यही भएर चाहिँ अहिले वेट गरिरहेछौँ हामी। यता सालो बाबु यस्तो उटपट्याङ गरिरहेको नि, यहाँ हरकत देखाइरहेको हरकत। यहाँ आउन तिमी, तिम्रो एक्सन के छ देखाउन त यहाँ गाइजहरूलाई भन पहिला भने। यहाँ आऊ, यहाँ क्यामेरामा त्यहाँ आऊ। ल भन, अब म यस्तै गर्नुवाला छु गाइज भन त।
म यस्तो गरेर म ज्यामिस्टिक हान्न गइरहेको छु गाइजहरू, हेर्नुहोस्।
ल कता हात हान्छ ल हान। आमामा टाउको ठोक्केला फेरि गाडी भाइ, स्टाइल चाहिँ दह्रो छ है फेरि।
ओ भाइ साहब हेर्नुहोस्, खतरा गर्छु म।
ल ठिक छ, अरू ल झ्याम झ्याम अरू तल गइएर फेरि। ओ ल ल ल।
अरू त केही हान्न।
सो गाइस हामी आइसकेका छौँ अहिले यो धारोमा। अहिले चाहिँ त्यो पालो आइसक्यो, अब चाहिँ हामी यो चिसो पानीमा टक्क मजासँग सर नुहाउनेवाला छौँ।
सर नुहाउनु लागेको छौँ। ल कपडा फुलालाई नुहाइदिने गाइजहरू, यो धुनी छ, अन्त त्यो चाहिँ धुनी छ गाइजहरू, नतरी अहिले यसरी गइजान्थे।
ल स्टार्ट गर भाइ त अब। सो गाइस अहिले चाहिँ हामी कपडा धुँदैछौँ, एकछिनपछि कपडा धोइसकेर नुहाउनु लाग्छ। यहाँ चाहिँ हाम्रो बाबुले कपडा धुँदैछौँ, सर लाएर ट्याक्क लाएर चिसो पानीले कपडा धुँदै है। सो गाइस हामी चाहिँ अब नुहाउँदैछौँ। जाऊ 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 जाऊ। ओ के हो यस्तो? ल अब चाहिँ म पनि भिज्छु।
हात देखियो
ल ल ल ल ल ल के गर्ने गर, फटाफट निस्क्यो अब, निस्क्यो, जाडो भएन।
गाइजहरू, म यहाँदेखि उ गर्छु है, यहाँदेखि खुट्टा फालेर यता फर्किन्छु।
के गर्छौ? नर है, ओइ लोट्छु नै, बिस्तारै है बिस्तारै है। ओइ पट्टा ये क्या कर दिया इधर, ये क्या हो रहा है? हुन्न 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 हुन्न, नगर नगर बड्डा, अहिले यहाँबाट तल चिप्लिन मारेछ नि।
हुन्न लामो छ अहिले चाहिँ बार बार गस गया रोक्नु खुट्टा
निक्ल्यो निक्ल्यो निक्ल्यो। ओइ बड्डा फेरि। ल अब चाहिँ हामी नुहाएर टक्क घर जान्छौँ। ये क्या हो गया इधर, मेरा कपडा पहन लिया मेरे कमेडी यार, मेरो कपडा लगाइरहेको खै ट्यापै देखाएको त। तर अब एक वर्ष पैसा तिमीलाई सही हुन्छ नि कपडा फेरि। गाइस अहिले चाहिँ हामी नुहाइ धुवाइ गरेर टक्क फ्रेस भएर अहिले चाहिँ हामी घर फर्किँदैछौँ। यता हाम्रो साल बाबुले यस्तो ठुलो कपडा लगाएर चाया साथी हिँड्दैछन्, कस्तो भइरहेको फिल?
खेल त अब के हुनु र, सर्यो भने लाजको मर्न।
ओ यो पानी जोडिदिन्छ यो ऊ त्यो पाइपमा जोड्दै जोड्दै यार, तल घर
कहाँ हो जोड्ने? What is your introduction?
तलको घरको हो क्या। अहिले फेरि जोडिनु भने मार्छन्। ताना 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 ताना। यहाँबाट ऊ त्यो पाइपमा जोडिदिन्छ क्या, त्यही भएर चाहिँ यहाँ अगाडि हामीले त्यो दिदीले जोडिदिनु भन्नुभएको थियो, हुन्छ भनेको थियौँ, फेरि नाइ जोडिदिनु भनेको थियो, त्यो कुरो हुन्थ्यो होइन। जोडिदिउँ भने चाहिँ जोडिदिनै पर्छ क्या। जोडिदियो जोडिदियो ट्याक्क लगाएर, ल यसरी जोडिदियो है ख्याप्प लगाएर। सो गाइस त्यहाँ ऊमा चाहिँ खोलाको पानीमा त्यो खोलाले बगाए सिसा लिएर आएछ, ढुङ्गाले खोलाले सिसा बगाएर ल्याएर अनि भाइ त्यहाँ खेल्दै थियो, झ्याप्पै खुट्टो काटिन खतम भयो।
अघि कसरी काटेछ खुट्टा सिसाले।
सिसाले यिनले खुट्टो काटिन हेर्नु त यहाँ
गरे होला के के लेखेको खै
ढुङ्गो त्यहाँ खोलाले बगाए माटो खोलो बगाएर ल्याएर रहेछ झ्याप्पै।
तेरो हाँसो समस्याको विषय भएछ बेल्ट नलागेर।
ओइ अहिले चाहिँ राति भइसकेको छ। राति चाहिँ हाम्रो पाल्लापट्टिको गाउँ चाहिँ यस्तो देखिन्छ। अहिले चाहिँ हामी खानासाना खाएर टक्क लाएर अब चाहिँ हामी सुत्न जाँदैछौँ भित्र। हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यति भन्दै बिदा लिन चाहन्छौँ हामी। Bye guys, see you again.
Bye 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 bye.